ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ इलेक्ट्रिकल सर्किटबाट चाहिँ मैले हिजो एउटा क्वेसन चाहिँ अपलोड गरेको थिएँ, एउटा प्र्याक्टिस क्वेसन। त्यो प्र्याक्टिस क्वेसनको सेटमा रहेको चाहिँ इलेक्ट्रिकल सर्किटबाट चाहिँ हामीलाई सोधेको क्वेसनको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी डिस्कस गर्न गइरहेको छौँ। हामीलाई क्वेसनले के भनेको रहेछ भन्दाखेरि by using a Kirchhoff's law derive the balance condition of a Wheatstone bridge. Kirchhoff's law use गरेर चाहिँ हामीले चाहिँ ब्यालेन्स कन्डिसन व्हिटस्टोन ब्रिजको चाहिँ ब्यालेन्स कन्डिसनलाई चाहिँ के गर्नुपर्ने रहेछ, डिराइभ गर्नुपर्ने रहेछ। ल सबैभन्दा सुरुमा किर्चफ्स ल भनेको के हो त्योबाट बुझेर हामी चाहिँ यसको डेरिभेसनतर्फ लिएर लागौँ हैन। किर्चफ्सको चाहिँ कतिवटा छ, दुईवटा ल छ। एउटा भनेको के हो, किर्चफ करेन्ट्स ल। ल किर्चफको करेन्ट्स लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि एउटा हाम्रो जङ्सनमा चाहिँ, जस्तै मानिलिउँ यो एउटा इलेक्ट्रिक सर्किट भयो, इलेक्ट्रिक सर्किटको चाहिँ एउटा जङ्सन छ। यहाँ जङ्सनमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो पी भन्ने चाहिँ एउटा जङ्सन रहेछ, यसमा चाहिँ I amount of current चाहिँ यहाँबाट आइरहेको छ, यतापट्टि चाहिँ I2 भन्ने करेन्ट चाहिँ गइरहेको छ र यो जङ्सनबाट चाहिँ के भयो, I3 amount of current चाहिँ यतापट्टि गयो। अब किर्चफको फर्स्ट ल अथवा यो करेन्ट लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि algebraic sum of the current, यो करेन्टहरूको चाहिँ अल्जेब्रिक सम चाहिँ के हुँदो रहेछ, जङ्सनमा चाहिँ के हुँदो रहेछ, जिरो हुँदो रहेछ। त्यो भन्न खोजेको के भन्दाखेरि इन्कमिङ करेन्ट जति छ आउटकमिङ करेन्ट पनि त्यति नै हुँदो रहेछ। ल यसको अब थोरै लेखिदिउँ होइन। को फर्स्ट लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि algebraic sum of the current at a junction, कुनै पनि एउटा इलेक्ट्रिक सर्किटको जङ्सनमा चाहिँ के हुँदो रहेछ, त्यसको अल्जेब्रिक सम चाहिँ के हुँदो रहेछ, जिरो हुँदो रहेछ। जति अमाउन्ट अफ इन्कमिङ करेन्ट जति नै आयो आउटकमिङ करेन्ट पनि अथवा आउटगोइङ करेन्ट पनि के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। अब अर्को भनेको के थाहा छ भन्दाखेरि अर्को भनेको किर्चफ भोल्टेज ल है। किर्चफको भोल्टेज ल चाहिँ के, भोल्टेज लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि कुनै पनि एउटा हामीले चाहिँ क्लोज लुपमा है, क्लोज लुपमा त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि algebraic sum of EMF, EMF चाहिँ इलेक्ट्रोमोटिभ फोर्स चाहिँ के हुँदो रहेछ, is always equal to the voltage change in the resistor, रेजिस्टरको voltage चेन्जसँग चाहिँ के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। अब हामीलाई सोधेको क्वेसनले क्वेसनतर्फ लागौँ। क्वेसनले चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि derive the balance condition of a Wheatstone bridge. र व्हिटस्टोन ब्रिजको चाहिँ के थाहा पाउनु पऱ्यो हामीले चाहिँ ब्यालेन्स कन्डिसन चाहिँ थाहा पाउनु पऱ्यो है। अब व्हिटस्टोन ब्रिज भनेको के हो, व्हिटस्टोन ब्रिज भनेको चाहिँ एउटा यस्तो इलेक्ट्रिकल सर्किट हो होइन, एउटा इलेक्ट्रिकल डिभाइस, इलेक्ट्रिकल सर्किट हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फोरवटा रेजिस्टर चाहिँ हामीले के गरिएको हुन्छ, राखिएको हुन्छ। फोरवटा रेजिस्टरमा के हुन्छ, थ्रीवटा रेजिस्टरहरू चाहिँ नोन हुन्छन्, एउटा अननोन रेजिस्टर हुन्छ। हो त्यही नोन रेजिस्टरबाट चाहिँ अननोन रेजिस्टर चाहिँ युज गर्नको लागि चाहिँ हामीले के युज गरिन्छ, व्हिटस्टोन ब्रिज युज गरिन्छ है। ल अब डेरिभेसनतिर लागौँ। ल यो चाहिँ अब हाम्रो के रहेछ, एउटा व्हिटस्टोन ब्रिज रहेछ। व्हिटस्टोन ब्रिजमा चाहिँ के छ भन्दाखेरि चाहिँ चारवटा चाहिँ हामीले के राखेको छ, एउटा चारवटा रेजिस्टरहरू चाहिँ यसमा चाहिँ के गरेको छौँ हामीले कनेक्ट गरेर राखेको छौँ। यहाँबाट के छ, ई भन्ने एउटा पोइन्टबाट चाहिँ के छ, एउटा ब्याट्री हामीले चाहिँ ब्याट्री कनेक्ट गरेको छौँ, जहाँबाट चाहिँ के छ, I amount of current चाहिँ के भइरहेको छ, फ्लो भइरहेको छ। यहाँबाट चाहिँ रेजिस्टरमा चाहिँ कति अमाउन्ट अफ करेन्ट चाहिँ गइरहेको छ, I amount of current गइरहेको छ है। I amount of current गइसकेपछि यो जङ्सन छ नि, हो यो जङ्सनबाट चाहिँ के भन्ने भयो, करेन्ट चाहिँ जस्तै यहाँ एउटा करेन्ट छ होइन, यो एउटा के छ, यो माझको एउटा जङ्सन छ, यसमा I amount of current छ भने यहाँ आएर चाहिँ करेन्ट के हुन्छ, डिभाइड हुन्छ कि हुँदैन। जस्तै सपोज चाहिँ यसमा चाहिँ I1 current moving on भइरहेको छ, यसमा चाहिँ कति छ, I2 amount of current चाहिँ के भइरहेको छ, मुभ भइरहेको छ कि छैन, छ। त्यस्तै यहाँनिरको यो जङ्सनबाट चाहिँ के भयो, यतापट्टि चाहिँ I1 amount of current चाहिँ के भइरहेको छ, फ्लो भइरहेको छ अरे है। त्यसै गरी अर्को जङ्सनमा, यतापट्टिको जङ्सनमा चाहिँ कति आउने भयो, I2 amount of current चाहिँ के हुने भयो, फ्लो हुने भयो। अब यसमा चाहिँ अब हामीले के राखेको छ, जी भन्ने चाहिँ एउटा के रहेछ, यहाँ ग्याल्भानोमिटर कनेक्ट गरिएको रहेछ। अब यो I1 amount of current यहाँ गइसकेपछि यहाँ जङ्सनबाट पनि के हुने भयो, यहाँ ब्रेकडाउन हुने भयो कि भएन? भयो। त्यसै गरी यसमा कति अमाउन्ट अफ करेन्ट फ्लो हुने भयो, यहाँ चाहिँ I2 amount of IG amount of current चाहिँ के हुने भयो, फ्लो हुने भयो कि भएन? भयो। आइजी अमाउन्ट अफ करेन्ट यहाँ फ्लो भयो। ल हेर त, यहाँबाट के छ, आइजी अमाउन्ट अफ करेन्ट यहाँ आइरहेको छ, यताबाट कति छ, I2 amount of current आइरहेको छ। यो जङ्सनबाट यो आर भन्ने रेजिस्टरमा चाहिँ कति अमाउन्ट अफ करेन्ट जाने भयो, यसमा I2 plus IG amount of current चाहिँ यसमा जाने भयो कि भएन? भयो। ल हेर त, अब क्यू भन्ने यो रेजिस्टरमा चाहिँ के छ, यहाँबाट I1 current आइरहेको छ, यो जङ्सनबाट आइजी अमाउन्ट अफ करेन्ट चाहिँ के हुने भयो, यहाँ चाहिँ गयो, ग्याल्भानोमिटरमा गयो कि गएन? गयो। त्यसै गरी यसमा कति अमाउन्ट अफ करेन्ट मुभ हुने भयो, I1 minus IG amount of current जाने भयो। ल हेर त, यहाँबाट I amount of current निस्केको थियो, यहाँ I1 current यहाँको यो जङ्सनमा के भयो, करेन्ट डिभाइड भयो, यो I1 amount of current यतापट्टि गयो, I2 amount of current यतापट्टि गयो। त्यसपछि अब यो डी भन्ने पोइन्टमा आइसकेपछि के भयो, आइजी अमाउन्ट अफ करेन्ट यहाँबाट आइरहेको छ, I2 amount of current यसमा आएको छ कि छैन? छ। ल हेर, अब यो त के भन्ने, यो सी भन्ने पोइन्टमा चाहिँ के छ, इन्कमिङ करेन्ट I भन्ने करेन्ट नै आएको छ। यसमा त के छ हेर त, यहाँ के छ, अब इन्कमिङ करेन्ट र आउटकमिङ करेन्ट चाहिँ इक्वल हुन्छ कि हुँदैन? हुन्छ। अब के गर्नु पर्यो, हामीले चाहिँ क्रिचफको भोल्टेज ल चाहिँ एप्लाई गर्नु पर्यो। एप्लाइङ क्रिचफ भोल्टेज ल। ल हेर, अब मैले चाहिँ के छ भन्दाखेरि चाहिँ यो के छ एबिडिए भन्ने चाहिँ एउटा क्लोज लुपमा चाहिँ मैले के लगाउने भएँ, क्रिचफको भोल्टेज ल लगाउने भएँ। अब तिमीहरूलाई के थाहा छ भन्दाखेरि चाहिँ लुप युज गर्दाखेरि चाहिँ अब हामीले चाहिँ साइन कन्भेन्सन के युज गर्नुपर्छ भन्ने छ। जस्तै यसमा चाहिँ मैले के गरेँ, क्लकवाइज लुप लिएँ है। यसमा चाहिँ मैले के गरेँ, क्लकवाइज लुप लिने भएँ है। यतापट्टि यो चाहिँ के छ, मैले क्लकवाइज। यदि हेर त यो तिमीले लिएको लुप र करेन्टको डिरेक्सन चाहिँ के छ, सेम छ भने, यदि तिमीले यो लिएको लुप भयो भने यो करेन्टको डिरेक्सन हो कि होइन? हो, यो चाहिँ हामीले लिएको लुपको डिरेक्सन भयो। यदि करेन्टको र लुपको डिरेक्सन सेम छ भने के लिने, के युज गरिने भयो हामीले, यसमा चाहिँ हाम्रो साइन कन्भेन्सन चाहिँ के हुन्छ, माइनस हुन्छ है। यो चाहिँ तिमीहरूले बुझ्न पर्यो है। ल हेर, सेम डिरेक्सन छ भने के हुँदो रहेछ, साइन कन्भेन्सन चाहिँ हामीले माइनस लिँदो रहेछौँ। अपोजिट डिरेक्सन छ भने के हुन्छ, अपोजिट डिरेक्सन छ भने के हुन्छ, हामीले साइन चाहिँ प्लस लिन्छौँ है। यो भनेको के हो, करेन्ट र लुपको डिरेक्सन, मैले यसरी लेखिदिएँ। करेन्ट र लुपको डिरेक्सन यदि सेम रहेछ भने के हुँदो रहेछ, साइन कन्भेन्सन माइनस हुँदो रहेछ। हेर त, यदि करेन्टको र लुपको डिरेक्सन चाहिँ अपोजिट छ भने यसमा चाहिँ के युज गरिँदो रहेछ, हामीले साइन चाहिँ प्लस युज गरिँदो रहेछ। अब अर्को कुरो भनेको चाहिँ के हो, यदि लोवर के हेर त इनर्जी के छ, ब्याट्रीबाट चाहिँ लोवरबाट चाहिँ हायर पोटेन्सियल डिफरेन्सतिर गयो भने त्यसको साइन कन्भेन्सन चाहिँ हामीले के युज गर्छौँ, प्लस युज गर्छौँ। हायरबाट लोवरमा गयो भने के युज गर्छौँ, माइनस युज गरिन्छ है। ल, यो कुरो चाहिँ तिमीहरूलाई चाहिँ थाहा हुनु पर्यो है। म यो पनि लेखिदिन्छु। ब्याट्रीमा करेन्ट के रहेछ, हायरबाट लोवरमा जाँदा त के हुँदो रहेछ, माइनस साइन युज गरिँदो रहेछ हामीले। अब त्यसै गरी लोवरबाट हायरमा जाँदा त के हुँदो रहेछ, प्लस साइन युज गरिँदो रहेछ। अब हेर त, हामीले क्लोज लुप चाहिँ केमा लगायौँ, एबिडिए भन्ने चाहिँ एउटा यसमा चाहिँ अब हामीले के युज गऱ्यौँ, क्लोज लुप चाहिँ युज गऱ्यौँ है। त्यसै गरी क्लोज लुपमा युज गर्ने भने हेर त, हामीलाई के थाहा छ, भी भनेको भोल्टेजको फर्मुला के छ, भोल्टेज ल युज गरेको हो। भोल्टेजको फर्मुला भनेको भी is equal to IR हो कि होइन, जहाँ आई भनेको करेन्ट हो, आर भनेको रेजिस्टर हो कि होइन, हो। त्यसै गरी हेर त, यसमा के छ, तिमीले लिएको करेन्टको डिरेक्सन हेर, करेन्टको डिरेक्सन पनि एउटै छ, लुपको डिरेक्सन पनि एउटै छ, भनेपछि के हुने भयो, माइनस युज हुने भयो, माइनस I1 into P हो कि होइन, हो। ल हेर, प्लस त्यसै गरी हेर त, यो के छ, यो आइजी अमाउन्ट ग्याल्भानोमिटरमा चाहिँ करेन्ट मुभ अन भइरहेको रहेछ। हेर त, तिमीले लिएको यो के भयो, करेन्टको डिरेक्सन र हामीले लिएको लुपको डिरेक्सन के छ, एउटै छ कि छैन, छ। एउटै छ भने के गर्नु पर्यो, माइनस आइजी इन्टु जी हो कि होइन, यो भनेको ग्याल्भानोमिटर प्लस। ल हेर त, यो भनेको के भयो, करेन्टको डिरेक्सन भयो, यसै गरी यो लुपको डिरेक्सन भयो, यो करेन्टको डिरेक्सन माइनस छ कि छैन, हो। माइनस भनेको के अपोजिट छ कि छैन, छ। अपोजिट भनेपछि के गर्नु पर्यो, प्लस युज गर्नु पर्यो। यसमा के छ, I2 into X is equal to 0 भयो कि भएन, भयो। ल हेर त, I two X is equal to यो के छ माइनस छ, उतापट्टि जाँदा के हुने भयो प्लस हुने भयो, I one plus P plus IG into G भयो। यसलाई चाहिँ कति माने मैले इक्वेसन 1 माने। ल अब त्यसै गरी अब अर्को उसमा पनि हामीले चाहिँ एउटा लुप युज गरौँ। यसमा पनि मैले के गरेँ क्लकवाइज लुप नै लिएँ है। यसमा पनि मैले के गरेँ क्लकवाइज लुप लिएँ। त्यसै गरी यसमा पनि के हुने भयो एप्लाइङ किर्चहफ भोल्टेज ल। ल यो बिसिडीमा चाहिँ मैले के गरेँ किर्चहफ ल चाहिँ के गरेँ युज गरेँ है। त्यसै गरी यसमा के हुने भयो हेर त, यसमा के छ तिमीले लिएको चाहिँ हेर त यो के छ यहाँबाट करेन्ट आइरहेको छ कि छैन, छ। ल हेर त तिमीले लिएको करेन्टको डिरेक्सन र लुपको डिरेक्सन के छ एउटै छ कि छैन, एउटै छ भनेपछि के भयो डिरेक्सन एउटै छ भने माइनस साइन युज गर्ने। ल हेर I1 minus IG भन्ने चाहिँ यसमा के छ यहाँ करेन्ट के छ मुभिङ अन भइरहेको रहेछ, क्यू भनेको हाम्रो के हो रेजिस्टर छ प्लस। त्यसै गरी हेर त यो के हो यसमा त के छ यहाँ I2 plus IG amount of यो जङ्सनबाट चाहिँ यसमा करेन्ट मुभ भइरहेको छ कि छैन, छ। यसमा के हुने भयो हेर त, ल हेर तिमीले लिएको करेन्टको डिरेक्सन र तिमीले लिएको लुपको डिरेक्सन के छ नेगेटिभ छ कि छैन, हो नेगेटिभ छ भनेपछि के हुन्छ साइन चाहिँ पोजिटिभ हुन्छ। I2 plus कति हुने भयो आइजी इन्टु के हो आर हो। ल हेर माइनस, ल हेर तिमीले लिएको के छ करेन्टको डिरेक्सन र के छ यो करेन्टको डिरेक्सन करेन्ट यता आइरहेको छ अनि तिमीले लिएको लुपको डिरेक्सन माथि गइरहेको छ, साइन के छ अपोजिट छ कि छैन, छ। अपोजिट छ भनेपछि कुन चाहिँ साइन युज गर्न पर्यो प्लस साइन युज गर्न पर्यो। यसमा के हुने भयो IG into G is equal to के हुने भयो जिरो हुने भयो। ल हेर यसमा के गरेँ IG plus I2 into R, यो अगाडि पछाडि लेखेको है मैले केही अरू केही गरेको छैन। आइजी इन्टु जी यो के छ माइनस छ, उतापट्टि जाँदा के हुने भयो प्लस हुने भयो I1 minus IG into G. ल हेर त अब हामीले चाहिँ यो व्हिटस्टोन ब्रिजलाई चाहिँ यो ब्यालेन्स कन्डिसनमा चाहिँ हामीले पिक्युआरएक्स छ नि यो पिक्युआरएक्सलाई चाहिँ हामीले चाहिँ यस्तो तरिकाले एडजस्ट गर्ने भने त्यसमा यस्तो तरिकाले एडजस्ट गऱ्यौँ भने त्यसमा चाहिँ के हुँदो रहेछ ग्याल्भानोमिटरमा चाहिँ करेन्ट पास हुँदो रहेछ न, त्यसले चाहिँ के देखाउँदो रहेछ नल डिफ्लेक्सन देखाउँदो रहेछ है। ल ल हेर त यो ब्यालेन्स कन्डिसनमा चाहिँ के रहेछ एउटा व्हिटस्टोन ब्रिजलाई चाहिँ हामीले यसरी ब्यालेन्स कन्डिसनमा राख्यौँ भने चाहिँ त्यसमा के हुँदो रहेछ यो ग्याल्भानोमिटरले चाहिँ नल डिफ्लेक्सन देखाउँदो रहेछ, जहाँ चाहिँ के हुँदो रहेछ IG is equal to 0 हुँदो रहेछ। ल हेर यो चाहिँ के भयो हाम्रो इक्वेसन डबल I भयो। जस्तै अब मैले इक्वेसन 1 र डबल आईमा चाहिँ यसको भ्यालु ल र आइजीको ठाउँमा चाहिँ सब्सटिट्युट गरिदिनु भने कति आउँछ होला हेर त, यो I2 into X is equal to I1 P plus IG into G छ कि छैन, छ। यो हाम्रो इक्वेसन 1 हो कि होइन, हो। इक्वेसन 1मा चाहिँ ल हेर त put IG is equal to 0, आइजीको ठाउँमा मैले 0 राखिदिएँ भने कति आउँछ I2 into X is equal to I1 P आउने भयो कि भएन, भयो। इक्वेसन यो कति हुने भयो 3 हुने भयो। हेर त आइजीको ठाउँमा 0 हाल्दैछ, 0 इन्टु जी भनेको 0 हो कि होइन, हो। सिमिलरली अब हामीले चाहिँ इक्वेसन 2मा चाहिँ similarly in equation double I put IG is equal to 0, आइजीको ठाउँमा हामीले 0 हाल्यौँ भने के हुन्छ होला हेर त, यो IG plus I2 into R भयो plus IG into G is equal to अब 1 माइनस IG Q हुने भयो। ल हेर यसको ठाउँमा 0 हाल्यो भने के हो 0 plus I2 into R भयो प्लस यो के हो I2 into 0 भनेको यो 0 भयो is equal to I1 into Q भयो कि भएन, भयो। हेर त यसलाई त के लेख्न पाएँ मैले, यो भनेको I2 R is equal to I1 into Q भयो कि भएन, भयो। त्यसै गरी यो के हुने भयो, त्यसै गरी यो इक्वेसन कति हुने भयो इक्वेसन आइबी हुने भयो। अब के गर्ने डिभाइडिङ इक्वेसन ट्रिपल आईलाई चाहिँ हामीले आइबीले डिभाइड गरिदिने भने के हुन्छ होला हेर त, I2 X divided by IT into R is equal to I1 P upon I1 into Q हो कि होइन। ल यो र यो क्यान्सल आउट भयो, यो र यो क्यान्सल आउट भयो। अब हाम्रो ब्यालेन्स कन्डिसन आयो कि आएन, पीका upon Q is equal to एक्सका upon are हो। This is the यसलाई चाहिँ अब इक्वेसन भयो। Therefore this is the required equation of के हुने भयो? Wheatstone bridge. ल, यसरी चाहिँ हामीले चाहिँ किर्चफ्स ल चाहिँ एप्लाइड गरेर चाहिँ के गर्न सकिँदो रहेछ? व्हिटस्टोन ब्रिजको चाहिँ ब्यालेन्स कन्डिसन चाहिँ डिराइभ गर्न सकिँदो रहेछ। ल, अब अर्को क्वेसनतिर मुभ अन भौँ। ल, अब अर्को चाहिँ हामीलाई त्यहाँ सोधेको अर्को क्वेसन के थियो भन्दाखेरि व्हिटस्टोन ब्रिज भनेको के हो, होइन? व्हिटस्टोन ब्रिज भनेको चाहिँ एउटा इलेक्ट्रिकल सर्किट हो जहाँ चाहिँ के हुन्छ, it is use to measure an unknown electrical resistance। Unknown electrical रेजिस्टेन्सलाई चाहिँ हामीले चाहिँ नोन रेजिस्टेन्ससँग चाहिँ कम्पेयर गरेर चाहिँ के गर्न सकिन्छ? युज गर्न सकिन्छ। त्यो भनेको P upon Q is equal to X upon R हो, जहाँ चाहिँ के छ, एक्स भनेको अननोन रेजिस्टेन्स हो, यहाँ तिमीहरूले निकाल्न सक्छौ। अब अर्को क्वेसन के थियो भन्दाखेरि how can we make a Wheatstone bridge more sensitive? Wheatstone ब्रिजलाई चाहिँ कसरी चाहिँ मोर सेन्सिटिभ बनाउन सकिन्छ भनेको छ। अब भनेको by using more sensitive galvanometer। अब ग्याल्भानोमिटरको चाहिँ जति हायर सेन्सिटिभिटी भयो त्यति चाहिँ त्यसले के हुने भयो? Small amount of current चाहिँ के गर्छ? डिटेक्सन गर्छ कि गर्दैन? गर्छ, होइन? अब small amount of current detection गरिसकेपछि के हुन्छ? It is easier to notice, होइन? अब के हुन्छ, ब्रिज चाहिँ के छ, ब्यालेन्स छ कि छैन भनेर नोटिस गर्नको लागि चाहिँ के हुन्छ? हेल्प हुन्छ। अब अर्को भनेको अब हामीले चाहिँ के गर्नु पऱ्यो? सप्लाईमा चाहिँ त्यसमा चाहिँ भोल्टेज चाहिँ के गराउनु पऱ्यो? बढाउनु पऱ्यो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? व्हिटस्टोन ब्रिजलाई चाहिँ सेन्सिटिभ बनाउन सकिन्छ। ल, आजको यस भिडियोमा यति नै। अब अर्को भिडियोमा चाहिँ हामी अरू अरू क्वेसनहरू पनि सबै क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ है। हस्, thank you.